सरकार यी नालायक गद्दारहरूले केही पनि बुझेका छैनन्। चुनाव अगाडि कुनै पनि दलहरूले घोषणा पत्रमा लेखेका छैनन् कि हामी नागरिकता विधेयक ल्याउँछौँ, एमसीसी ल्याउँछौँ, एसपीपी ल्याउँछौँ भनेर। तिमीलाई रोजगार दिन्छौँ, उद्योग कल कारखाना खोलिदिन्छौँ, समृद्ध बनाउँछौँ, समृद्ध नेपाल, सुखी नेपाली जस्ता सस्ता नारा ल्याएर भोट लाने। तर 100 वर्ष भइसक्यो उनीहरूले जनता ढाँटेको, जनता ढाँटिएको भन्न पनि मिल्दैन। हामी जनता साह्रै बेकामेर पङ्गु भएको हो। तराईवासीहरूलाई चाहिँ भविष्यमा उठाउनेवाला छ नागरिकता विधेयकले। तपाईँहरूको सम्पूर्ण राज्यको हक अधिकार, सम्पत्तिको अधिकार, पढ्ने अधिकार, जागिर खाने अधिकार, लोकसेवाका अधिकार सबै इन्डियन नागरिकहरूले तपाईँहरूलाई हडप्नेवाला छन्। हेर्नुहोला, आजै सचेत रहनुहोस्। हामीभन्दा तपाईँहरू गम्भीर अवस्थामा पुग्नुहुन्छ। भूमिको लडाइँ, सिमानाको लडाइँ गर्दा तपाईँहरू जसरी आज लडिरहनु भएको छ, नागरिकता विधेयकको लडाइँमा आजैदेखि तपाईँहरू होमिनुहोस्। हामीले त जानकारी दिएको छ। जस्तै एमसीसी, एसपीपी जस्ता सम्झौताहरू खुरुखुरु हाम्रो भोट ढाँटेर लगेका नेताहरूले माथि बसेर सिंहदरबार राणाहरूले बनाइदिएको कम्पाउन्डभित्र लुकेर खुरुखुरु विदेशी एजेन्डा पास गरिरहने, जाने नेपालमा मातृत्व र पितृत्व फेला नपरेका बालबच्चाहरूलाई नेपाल सरकार नै आफू अभिभावक भएर वंशजको नागरिकता दिनेछ। यही संविधानभित्र भएर हामी लडिरहन्छौँ, भुकिरहन्छौँ भनेर हामी सधैँ कुकुरको जीवन बाटामा जिउन बाध्य भयौँ। हामी कहाँ जाँदैछौँ त? जहिले विरोधै विरोध, हामी चाहिँ विरोधका लागि मात्रै जन्मिएको एउटा शक्ति हौँ कि हाम्रो डेस्टिनेसन कहाँ छ त, गन्तव्य कहाँ छ त? यो भएन भने हामी कुन संविधान, कुन व्यवस्थातिर जान्छौँ? त्यो पनि अब यहाँ अभिभावकहरूले हामीलाई एउटा निर्णय दिनुपर्छ। यही संविधान मान्नुहुन्छ, यही व्यवस्था मान्नुहुन्छ भने हामी जहिले यही हो। हेर्नुहोस् है, आज एउटा लड्छौँ, हिजो एउटा लड्यौँ, अस्ति एउटा लड्यौँ, भोलि अर्को लड्न हामी बाध्य हुन्छौँ, पर्सि पनि ल्याइरहन्छन्। यिनले हामीलाई हेपेका हुन्। अहिले पनि हाम्रा लागि पार्टीको भनेर चाहिँ कुकुर पनि प्यारो छ, लाठी पनि प्यारो छ। त्यति भएको कारणले हामी देश बेच्दैछौँ। नेपाली महिला विदेशी नागरिकसँग बिहे गरेको खण्डमा उसको बालबच्चालाई चाहिँ अङ्गीकृत नागरिकता भनिएको छ भने हामी धेरैले लुकाएर बसेका छौँ कि यो महिलाहरूले निहुँच्नुको कारण त्यो पनि हो। नेपाली पुरुषले विदेशी महिला विवाह गरेको र जन्मिएका सन्तान भनेको नेपालका पहिलो क्यान्सर सेल बीपी मातृका गिरिजाहरू हुन्। हामी उस्तै छोरी, एउटै गर्भबाट जन्मिएका छोरीले विदेशी नागरिकसँग विवाह गरेर जन्मिएको सन्तानलाई चाहिँ हामी अङ्गीकृतमा राख्ने, छोराले विदेशी बिहे गर्दाखेरि चाहिँ वंशजको दिन्छौँ भने त्यहीँबाट विभेद सुरु हुन्छ। मेरा दाजुले बिहे गर्दाखेरि, विदेशी बिहे गर्दाखेरि उसले नेपालको नागरिकता भाउजूले खुरुक्क पाउने भए मेरो श्रीमानले पनि पाउनुपर्छ भनेर म अड्डा जमाउन थाल्छु। राष्ट्र र राष्ट्रियता चाहिन्छ भने विदेशी नागरिकसँग विवाह नगरौँ न त, है। प्रेम ठुलो हुन्छ भने छोरा र छोरी बराबर हो। छोराबाट जन्मिएका सन्तानलाई पनि दिनु हुँदैन। जब छोराबाट जन्मिएका सन्तानलाई दिने गर्यौँ नि, त्यही कारणले बीपी मातृका र गिरिजाले नेपालमा अड्डा जमाए उनीहरू भान्जा हुन्। भनेको रोटी बेटीको सम्बन्ध आदि इत्यादि देखाइन्छ नि। रोटी बेटीको सम्बन्ध इन्डियन नागरिकसँग विवाह गर्दा मात्रै हुँदैन। आज नेपालका सन्तानहरू जापानिजसँग गरेका छन्, अमेरिकनसँग गरेका छन्, बेलायतसँग गरेका छन्, कोरियनसँग गरेका छन्, चाइनासँग गरेका छन्। त्यो भएको कारणले गर्दाखेरि कुनै पनि छोरा होस् या छोरी होस्, विदेशी सन्तानसँग विवाह गर्नेलाई अङ्गीकृतै दिनुपर्छ र राज्यमा भाग लिन दिनुहुँदैन। गैर आवासीय नागरिक, नेपाली नागरिक वंशजको नागरिकता लिएको तर विदेशमा गएर गरी खाएर 2 वर्ष बसेको व्यक्तिले गैर आवासीय नागरिकता लिनुपर्छ। हाम्रा हरेक नेपाली नागरिकहरूलाई नागरिकताबाट वञ्चित बनाइएको छ, जो विदेशमा गएर गरी खाएका छन्, धेरै धेरै पैसा कमाएका छन्। विशेष गरेर अमेरिका, क्यानाडा, अस्ट्रेलिया, बेलायत जानेहरूलाई चाहिँ नेपाली नागरिकताबाट वञ्चित बनाइने यो सिधै युरोपियन युनियन र विदेशी शक्तिहरूको भूमिका हो। किन भन्नुहुन्छ भने उनीहरूलाई जब दुई नागरिकताबाट वञ्चित गराइन्छ, ती देशमा दुई नागरिकताबाट वञ्चित गराइँदैन, नेपालबाट मात्रै। किन भन्दा त्यहाँ कमाएको सम्पत्ति यहाँ नल्याउन् भन्ने ती देशको पनि एउटा रणनीति छ भने जब ठुलो धेरै कमाउने देशमा जान्छन् उनीहरूले, त्यहाँबाट रेमिटेन्स ल्याउन नपाउने भने चाहिँ हाम्रा देशका नागरिकलाई खुरुखुरु विदेश खेद्नुको अर्थ के भयो त? उनीबाट देशलाई के फाइदा भयो त? गैर आवासीय लिने, गैर आवासीय नागरिकता लिने ओरिजिनल नेपाली नागरिकहरूले नेपालको सरकारी जागिर पनि खान पाउँदैनन्, कुनै पनि जनप्रतिनिधि भएर निर्वाचनमा लड्न पनि पाउँदैनन्। त्यसरी वञ्चित गरिएको छ। यी सबै केलाउँदै जाँदाखेरि के हुन्छ सिधा रूपमा भन्नुहुन्छ भने ओरिजिनल नेपाली नागरिकहरूलाई बाठा टाठालाई खेदाइदिने, फर्केर आउन नदिने र जन्मसिद्धको आधारमा, भान्जा भान्जीको आधारमा चाहिँ विशेष गरेर इन्डियन नागरिकहरू जो आज नेपालका फुटपाथमा सारा पसल गरेर बसेका छन् उनीहरूलाई नागरिकता दिने, जन्मको आधारमा थापाथली गएर जन्मिन्छन्, कहाँ गएर जन्मिन्छन्। बरु नेपालीले तुरुन्त बनाउँदैनन् जन्मको आधारमा प्रमाणपत्र, तर इन्डियनहरूले बच्चा जन्माउन यहाँ आइदिन्छन्, खोला पारी कटेर पारिपट्टिबाट यता वारी आइदिन्छन्। नेपालका तराईका हरेक बोर्डरका अस्पतालमा नेपाली भन्दा इन्डियन बच्चाहरू जन्माउने क्रम बढी भएको छ। किन भन्दा जन्मको आधारमा नागरिकता लिन अनि तिनीहरूले चाहिँ सर्टिफिकेट नलिकन हस्पिटलबाट जाँदैनन्, त्यही आधारमा उनीहरूले लिन्छन्। र अब नेपालको सबैभन्दा ठुलो षड्यन्त्र र रणनीति के हो भन्दा इन्डियामा धेरै भएको जनसङ्ख्यालाई नेपालमा प्रतिस्थापन गर्ने एउटा, अर्को नेपालको सम्पूर्ण व्यापार व्यवसाय उनीहरूले जिम्मा लिने। अहिले नागरिकता विधेयकको केसमा सबैभन्दा बढी गम्भीर हुनुपर्ने कुरा कसले छ भन्दा नेपालका तराईवासी दाजुभाइ दिदीबहिनी जो मधेसी नाममा कोटा खाइराख्नु भएको छ देशमा, तपाईहरुको भविष्य संकटमा नागरिकता विधेयकले पार्दैछ। आज हामीले नागरिकता विधेयक तपाईहरुका लागि बोल्दै छ, पहाडे र हिमाली समुदायको लागि कुनै पनि घाटा लाग्नेवाला छैन भविष्यमा, हेर्नुहोला। शेरबहादुर जानुहुन्छ, एमाले र माओवादीले गर्न दिएन, प्रचण्ड जाने काङ्ग्रेस र एमाले गर्न दिएन, ओली जाने काङ्ग्रेस र प्रचण्डले गर्न दिएन संसदमा काम, सरकारमा काम भनेपछि त पार्टी बाधक रहेछन् नि। त्यो भएको कारणले तपाईहरुले पार्टी त्यागेर सडकमा आउनुहोस्, सार्वजनिक सबैलाई आह्वान गर्नुहोस्, अनि हाम्रो चाहिँ लडाइँ माथि हुमिनेवाला छ, बल्नेवाला छ, जल्नेवाला छ। लडाइँ गरिसक्यौँ र नागरिकता विधेयक मात्रै नभएर यस्तै विषयहरू जस्तै एमसीसी, एसपीपी जस्ता सम्झौताहरू खुरुखुरु हाम्रो भोट ढाँटेर लगेका नेताहरूले माथि बसेर सिंहदरबार राणाहरूले बनाइदिएको कम्पाउन्डभित्र लुकेर खुरुखुरु विदेशी एजेन्डा पास गरिरहने, तर नेपाली जनता जो ओरिजिनल नागरिक छौँ त्यसले चाहिँ सधैँ सडकको जीवन कुकुरको जस्तो बिताइरहनु पर्ने नेपालको अवस्था। सिधै पनि यो अवस्था एउटा व्यवस्थाले ल्याएको अवस्था हो, व्यवस्था र यो संविधानले निम्त्याएको अवस्था हो। नेपालको संविधानको भाग 2 को धारा 11 मा नेपाली नागरिकताको व्यवस्था गरिएको छ। 10 र 11 मा, 11 को भाग 4 मा, सरी 11 को 4 मा के भनिएको छ भन्नुहुन्छ भने नेपालमा मातृत्व र पितृत्व फेला नपरेका बालबच्चाहरूलाई नेपाल सरकार नै आफू अभिभावक भएर वंशजको नागरिकता दिनेछ। अब नेपाल सरकारले बाउ र आमा पत्ता नलागेका बच्चाहरूलाई वंशजको नागरिकता दिँदाखेरि अहिले कलङ्की र बल्खुको बिचमा गाडीमा पसेर मेरो बाउ छैन आमा छैन भनेर कागज देखाउने बच्चाहरूले पनि अब अन्तिममा गएर वंशजको नागरिकता पाउने र वंशजको नागरिकता पाएपछि देशको राष्ट्रपति, प्रधानमन्त्री, उपप्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रहरी प्रमुख, सेना प्रमुख, सभामुख जस्तो पोस्टमा उनीहरू डाइरेक्ट जाने अवस्था हाम्रो संविधानले नै दिएको छ। त्यसै कारणले गर्दाखेरि हाम्रो संविधान खोटी छ है। यही संविधानभित्र भएर हामी लडिरहन्छौँ, भुकिरहन्छौँ भनेर यहाँ उपस्थित हुनुभएका आयोजकभित्र हुनुभएका विभिन्न पार्टीका दल समुदायभित्रका व्यक्तित्वहरूले पनि यो अब कदापि नगरिदिनु होला। हामी सधैँ कुकुरको जीवन बाटामा जिउन बाध्य भयौँ। हामी कहाँ जाँदैछौँ त? जहिले विरोधै विरोध, हामी चाहिँ विरोधका लागि मात्रै जन्मिएको एउटा शक्ति हौँ कि हाम्रो डेस्टिनेसन कहाँ छ त, गन्तव्य कहाँ छ त? यो भएन भने हामी कुन संविधान, कुन व्यवस्थातिर जान्छौँ? त्यो पनि अब यहाँ अभिभावकहरूले हामीलाई एउटा निर्णय दिनुपर्छ। यही संविधान मान्नुहुन्छ, यही व्यवस्था मान्नुहुन्छ भने हामी जहिल्यै यही हो। हेर्नुहोस् है, आज एउटा लड्छौँ, हिजो एउटा लड्यौँ, अस्ति एउटा लड्यौँ, भोलि अर्को लड्न हामी बाध्य हुन्छौँ, पर्सि पनि ल्याइरहन्छन्, यिनले हामीलाई हेपेका हुन्। चुनाव अगाडि कुनै पनि दलहरूले घोषणापत्रमा लेखेका छैनन् कि हामी नागरिकता विधेयक ल्याउँछौँ, एमसीसी ल्याउँछौँ, एसपीपी ल्याउँछौँ भनेर। तिमीलाई रोजगार दिन्छौँ, उद्योग कल कारखाना खोलिदिन्छौँ, समृद्ध बनाउँछौँ, समृद्ध नेपाल, सुखी नेपाली जस्ता सस्ता नारा ल्याएर भोट लाने। तर 100 वर्ष भइसक्यो उनीहरूले जनता ढाँटेको, जनता ढाँटिएको भन्न पनि मिल्दैन। हामी जनता साह्रै बेकामेर पङ्गु भएको हो। अहिले पनि हाम्रा लागि पार्टीको भनेर चाहिँ कुकुर पनि प्यारो छ, लाठी पनि प्यारो छ। त्यति भएको कारणले हामी देश बेच्दैछौँ। संविधानको धारा 10 को 4 मात्रै होइन, त्योभन्दा पछाडि अर्को एउटा विशेष कुरा के छ भन्नुहुन्छ भने 7-8 मा कता कता भनिएको छ, नेपाली महिला विदेशी नागरिकसँग बिहे गरेको खण्डमा उसको बालबच्चालाई चाहिँ अङ्गीकृत नागरिकता भनिएको छ भने हामी धेरैले लुकाएर बसेका छौँ कि यो महिलाहरूले निहुँच्नुको कारण त्यो पनि हो। नेपाली पुरुषले विदेशी महिला विवाह गरेको र जन्मिएका सन्तान भनेको नेपालका पहिलो क्यान्सर सेल बीपी मातृका गिरिजाहरू हुन् हो। अनि हामी आज के गर्छौँ भन्दा छोराको भ्रूण चाहिँ प्यारो देख्छौँ, वंशजको नागरिकता दिने विदेशी ससुराली बनाउँदा, अनि हामी उस्तै छोरी एउटै गर्भबाट जन्मेका छोरीले विदेशी नागरिकसँग विवाह गरेर जन्मेको सन्तानलाई चाहिँ हामी अङ्गीकृतमा राख्ने, छोराले विदेशी बिहे गर्दाखेरि चाहिँ वंशजको दिन्छौँ भने त्यहीँबाट विभेद सुरु हुन्छ। मेरा दाजुले बिहे गर्दाखेरि, विदेशी बिहे गर्दाखेरि उसले नेपालको नागरिकता भाउजूले खुरुक्क पाउने भए मेरो श्रीमानले पनि पाउनुपर्छ भनेर म अड्डा जमाउन थाल्छु। हाम्रो देश असुरक्षित भएको कारण मुख्य कारण त्यो हो। तपाईँहरू सबैले स्वीकार गर्नुपर्छ, बुहारीलाई पनि नदेऊ है, बुहारीबाट जन्मेको सन्तानलाई पनि अङ्गीकृत बनाउनुपर्छ र राज्यका महत्त्वपूर्ण निकायहरूमा भाग लिन दिनु हुँदैन ती सन्तानहरूलाई। सन्तान दोषी हुँदैनन्, बाबुआमा दोषी हो। राष्ट्र र राष्ट्रियता चाहिन्छ भने विदेशी नागरिकसँग विवाह नगरौँ न त है। प्रेम ठुलो हुन्छ भने छोरा र छोरी बराबर हो, छोराबाट जन्मिएका सन्तानलाई पनि दिनु हुँदैन। जब छोराबाट जन्मिएका सन्तानलाई दिने गर्यौँ नि, त्यही कारणले बीपी मातृका र गिरिजाले नेपालमा अड्डा जमाए उनीहरू भान्जा हुन् है, इन्डियाका भान्जा हुन् हो। त्यो भएको कारणले आज पनि म खुलेर भनिदिन्छु, हेर्नुहोस्, मेरो बाउपट्टिका दाजुभाइको भन्दा म आमापट्टिका दाजुभाइको बढी माया गर्छु, जोसुकैले पनि मावलीको बढी माया गरेको हुन्छ। अनि यहाँ हामी चाहिँ के गर्छौँ भन्दा ससुराली इन्डियामा विदेशमा भनौँ, अहिले विशेष त यो त इन्डियाकै लागि हो, हामी खुलेरै बोल्नुपर्दा, तर अहिले भनेको रोटी बेटीको सम्बन्ध आदि इत्यादि देखाइन्छ नि। रोटी बेटीको सम्बन्ध इन्डियन नागरिकसँग विवाह गर्दा मात्रै हुँदैन। आज नेपालका सन्तानहरू जापानिजसँग गरेका छन्, अमेरिकनसँग गरेका छन्, बेलायतसँग गरेका छन्, कोरियनसँग गरेका छन्, चाइनासँग गरेका छन्। त्यो भएको कारणले गर्दाखेरि कुनै पनि छोरा होस् या छोरी होस् विदेशी सन्तानसँग विवाह गर्नेलाई अङ्गीकृतै दिनुपर्छ र राज्यमा भाग लिन दिनुहुँदैन। अर्को संविधानको खोट छ, संविधानको धारा 289, जसमा के भनिएको छ भने लुकाइएको छ। सरी, अर्को कुरा धारा 14 ले गरेको छ गैर आवासीय नागरिकको व्यवस्था। गैर आवासीय नागरिक नेपाली नागरिक वंशजको नागरिकता लिएको तर विदेशमा गएर गरी खाएर 2 वर्ष बसेको व्यक्तिले गैर आवासीय नागरिकता लिनुपर्छ। गैर भन्ने शब्दको अर्थ के हुन्छ भनेको नभएको है। उनीहरूलाई गैर जिम्मेवार व्यक्ति कस्तोलाई भनिन्छ, गैर कानुन कस्तोलाई भनिन्छ, गैर नागरिकता कस्तोलाई भन्ने, गैर आवासीय कस्तोलाई भन्ने, कस्तो निचो शब्द दिएको छ र हाम्रा हरेक नेपाली नागरिकहरूलाई नागरिकताबाट वञ्चित बनाइएको छ। जो विदेशमा गएर गरी खाएका छन्, धेरै धेरै पैसा कमाएका छन्, विशेष गरेर अमेरिका, क्यानाडा, अस्ट्रेलिया, बेलायत जानेहरूलाई चाहिँ नेपाली नागरिकताबाट वञ्चित बनाइने यो सिधै युरोपियन युनियन र विदेशी शक्तिहरूको भूमिका हो। किन भन्नुहुन्छ भने उनीहरूलाई जब दुई नागरिकताबाट वञ्चित गराइन्छ, ती देशमा दुई नागरिकताबाट वञ्चित गराइँदैन, नेपालबाट मात्रै। किन भन्दा त्यहाँ कमाएको सम्पत्ति यहाँ नल्याउन् भन्ने ती देशको पनि एउटा रणनीति छ भने हाम्रो देशको सरकार यी नालायक गद्दारहरूले केही पनि बुझेका छैनन्। जब ठुलो धेरै कमाउने देशमा जान्छन् उनीहरूले त्यहाँबाट रेमिटेन्स ल्याउन नपाउने भने चाहिँ हाम्रा देशका नागरिकलाई खुरुखुरु विदेश खेद्नुको अर्थ के भयो त? उनीबाट देशलाई के फाइदा भयो त? नेपाली नागरिकताबाट वञ्चित गराइन्छ भने धारा 14 मा भनिएको छ धार्मिक र सांस्कृतिक अधिकार दिने, अरू अधिकार नदिने भनेर। नेपालीहरू मक्ख छन्। धार्मिक र सांस्कृतिक अधिकार कसैले चाहिँ लिनु पर्दैन, कुनै नेताले दिनु पर्दैन। सम्पूर्ण विश्वमा छरिएर रहेका नेपालीहरूले के बुझ्नुहोस् भने तपाईँहरूलाई नेपाली शक्तिबाट, नेपालको सरकारबाट, नेपालको पूर्ण कानुनी अधिकारबाट वञ्चित राखिँदैछ। कुनै पनि देशमा फैलिएका नागरिकहरूले गैर आवासीय नागरिकता नलिनुहोला। अर्को छ धारा 289, त्यहाँ लगेर लुकाइएको छ। यता अगाडिको अङ्गीकृत नागरिकतालाई त्यहाँ लगेर 289 मा चाहिँ अङ्गीकृतले पनि राष्ट्रका ठुला ठुला पोस्टहरूमा भाग लिन पाउँछ है, सरकारी जागिरमा भाग लिन पाउँछ, उप उप पोस्टमा सबै राज्यका ठुल्ठुला निकायमा भाग लिन पाउँछ भनेर धारा 289 ले भनिएको छ भने फेरि धारा 291 ले के भनिएको छ भन्दा गैर आवासीय लिने, गैर आवासीय नागरिकता लिने ओरिजिनल नेपाली नागरिकहरूले नेपालको सरकारी जागिर पनि खान पाउँदैनन्, कुनै पनि जनप्रतिनिधि भएर निर्वाचनमा लड्न पनि पाउँदैनन्। त्यसरी वञ्चित गरिएको छ। यी सबै केलाउँदै जाँदाखेरि के हुन्छ सिधा रूपमा भन्नुहुन्छ भने ओरिजिनल नेपाली नागरिकहरूलाई बाठा टाठालाई खेदाइदिने, फर्केर आउन नदिने र जन्मसिद्धको आधारमा, भान्जा भान्जीको आधारमा चाहिँ विशेष गरेर इन्डियन नागरिकहरू जो आज नेपालका फुटपाथमा सारा पसल गरेर बसेका छन् उनीहरूलाई नागरिकता दिने, जन्मको आधारमा थापाथली गएर जन्मिन्छन्, कहाँ गएर जन्मिन्छन्, बरु नेपालीले तुरुन्त बनाउँदैनन् जन्मको आधारमा प्रमाणपत्र, तर इन्डियनहरूले बच्चा जन्माउन यहाँ आइदिन्छन्, खोला पारी कटेर पारिपट्टिबाट यता वारी आइदिन्छन्। नेपालका तराईका हरेक बोर्डरका अस्पतालमा नेपाली भन्दा इन्डियन बच्चाहरू जन्माउने क्रम बढी भएको छ। किन भन्दा जन्मको आधारमा नागरिकता लिन अनि तिनीहरूले चाहिँ सर्टिफिकेट नलिकन हस्पिटलबाट जाँदैनन्, त्यही आधारमा उनीहरूले लिन्छन्। र अब नेपालको सबैभन्दा ठुलो षड्यन्त्र र रणनीति के हो भन्दा इन्डियामा धेरै भएको जनसङ्ख्यालाई नेपालमा प्रतिस्थापन गर्ने एउटा, अर्को नेपालको सम्पूर्ण व्यापार व्यवसाय उनीहरूले जिम्मा लिने। अहिले नागरिकता विधेयकको केसमा सबैभन्दा बढी गम्भीर हुनुपर्ने कुरा कसले छ भन्दा नेपालका तराईवासी दाजुभाइ दिदीबहिनी जो मधेसी नाममा कोटा खाइराख्नु भएको छ देशमा, तपाईँहरूको भविष्य सङ्कटमा नागरिकता विधेयकले पार्दैछ। आज हामीले नागरिकता विधेयक तपाईँहरूका लागि बोल्दै छ, पहाडे र हिमाली समुदायको लागि कुनै पनि घाटा लाग्नेवाला छैन भविष्यमा। हेर्नुहोला, जब उनीहरू रङ रूप र भाषा मिलाएर यहाँ आउँछन्, फुपूलाई आमा, फुपाजुलाई बाउ, मामालाई आमा के अरे बाउ र माइजूलाई आमा बनाएर यहाँ नागरिकता लिँदैछन् र तराईका मधेसी नेपाली मधेसीहरूले उनीहरूलाई त्यो तरिकाले नागरिकता दिँदैछन्। हामीले बोलिदिँदा दुश्मन जस्तो ठानेर छ नि, भोलि उहाँहरूकै छोराछोरी र सन्ततिको माटो पनि उनीहरूले हडप्ने हुन्। अनि यो जुन छ कोटा प्रणाली छ राज्यले दिने सुविधाहरूमा, त्यो सबै आरक्षण पनि इन्डियनहरूले लिएर राज्यका ठुल्ठुला सचिव जस्ता पोस्टमा पनि यही नागरिकता विधेयकले लाँदैछ। आज तपाईँहरू गम्भीर बन्नुपर्छ। तराईवासीहरूलाई चाहिँ भविष्यमा उठाउनेवाला छ नागरिकता विधेयकले। तपाईँहरूको सम्पूर्ण राज्यको हक अधिकार, सम्पत्तिको अधिकार, पढ्ने अधिकार, जागिर खाने अधिकार, लोकसेवाका अधिकार सबै इन्डियन नागरिकहरूले तपाईँहरूलाई हडप्नेवाला छन्। हेर्नुहोला, आजै सचेत रहनुहोस्। हामीभन्दा तपाईँहरू गम्भीर अवस्थामा पुग्नुहुन्छ। भूमिको लडाइँ, सिमानाको लडाइँ गर्दा तपाईँहरू जसरी आज लडिराख्नु भएको छ, नागरिकता विधेयकको लडाइँमा आजैदेखि तपाईँहरू होमिनुहोस्। हामीले त जानकारी दिएको छ, हामी कुनै तराईवासीको दुश्मनीको लागि होइन, भूमि बचाउनका लागि, तपाईँहरूको अधिकार बचाउनका लागि हामी बढी बोल्दैछौँ। त्यही भएर नागरिकता यदि लेने देने काम गरिन्छ भने रेसिप्रोसिटीको कुरा जुन गर्नुभएको थियो अघि, पारस्परिक सम्बन्ध, मेरो सानीमा इन्डियामा बिहे गरेर जानुभएको 40 वर्ष हुँदा पहिलो भोट हाल्न पाउनुभयो। 2038 सालमा, विक्रम सम्वत 2038 सालमा विवाह भएको, गत वर्षको निर्वाचनमा पहिलो भोट हाल्नु भएको छ उहाँले। भनेपछि हाम्रोमा हामीले मात्रै दिइहाल्नुपर्छ भन्ने के छ त? रोटीबेटीकै सम्बन्ध हामीले यथावत राख्नुपर्छ, कायम राख्नुपर्छ भने हामीले पनि हाम्रा देशका चेलीबेटी।
विवाह गरेर इन्डियामा जाँदा कति वर्षमा नागरिकता दिन्छ, नेपाल सरकारले पनि त्यति नै वर्षमा मात्रै दिने बनाउनुपर्छ, अनि हुन्छ रोटी बेटीको सम्बन्ध, समान सम्बन्ध। होइन भने हामी मात्रै सस्ता बनिदिने, हामी मात्रै अस्तित्व गिराउने, हाम्रो मात्रै स्वाभिमान गिर्ने, इन्डियाको र हाम्रो स्वाभिमान बराबर होला नि। यो सबै कुरामा तपाईँ हामी गम्भीर हुनुपर्ने कुरा के छ भने हाम्रो संविधान हामीले लेखेको होइन। हाम्रो संविधान निकाल्नुभन्दा 2 दिन अगाडि एमालेबाट माधव नेपाल, माओवादीबाट प्रचण्ड र काङ्ग्रेसबाट शेरबहादुर इन्डियामा गएर उहाँ लेखेर तयार गरेर ल्याइएको संविधान र सङ्घीयता हो अहिलेको। त्यो भएको कारणले यिनीहरूलाई थाहा छैन, सम्भवतः म भन्छु यिनीहरूलाई यो भित्र के छ भनेर थाहा छैन। जब हामी चिच्याउँछौँ थाहा पाउँछन्, तर उनीहरूले हामीलाई यति हेपेका छन्। म यहाँ भएका महानुभावहरूलाई के पनि भन्न चाहन्छु भने सधैँ लड्ने बेलामा एक हुनुपर्छ भनेर कतिवटा दल जुटेर आउनु भएको छ यहाँ भने सधैँ एक हुन किन सक्नुहुन्न? आज यो स्टेजमा बस्दा एक हुनुहुन्छ भने एकता बलियो रहेछ नि, पार्टी नबनाउन। बहुदलै नेपालको रोग भएको, तपाईँहरू पार्टीका झन्डामा सडकमा मानिसहरूलाई लानुहुन्छ अनि मेरो पार्टी मिल्दैन, म त्यहाँ आउँदिनँ, मलाई चाहिने एजेन्डा हुन्छ, पार्टीको झन्डाले मलाई पोलेको हुन्छ। राष्ट्रिय झन्डा मात्रै लिएर नेपाली हो भनेर सडकमा आउँछ जो पनि आउँछ। आज हँसिया र हतौडाको झन्डाले चार तारे झन्डाको नागरिक आउँदैन सडकमा, चार तारेको झन्डा निस्क्यो भने हँसिया हतौडाको आउँदैन। हामीले त नेपालीहरूलाई त क्याटेगोरीमा छुट्याएर पार्टीका नाममा झन्डाले फुटाएर त सबैलाई एक ठाउँमा आउन वञ्चित गरिरहेछौँ नि। त्यो भएर एकता ठुलो हो। पार्टी भनेको यो देशका शत्रु हुन्। बहुदलले यो देशलाई कहिल्यै पनि माथि उठ्न दिँदैन। एउटा पार्टीले जे गर्न चाहन्छ अर्कोले भत्काइदिन्छ, अर्कोले लडाइदिन्छ, किन भन्दा उसको पार्टीको भोट बढी आउँछ, त्यो एजेन्डा पास भयो भनेर। राम्रो भए पनि अर्को पार्टीले त्यसलाई सफल हुन दिँदैन। आजै देखेका छौँ हामीले, मलाई समय अभाव भए पनि थोरै, आजै देखेका छौँ हामीले शेरबहादुर जानुहुन्छ एमाले र माओवादीले गर्न दिएन, प्रचण्ड जाने काङ्ग्रेस र एमाले गर्न दिएन, ओली जाने काङ्ग्रेस र प्रचण्डले गर्न दिएन संसदमा काम, सरकारमा काम भनेपछि त पार्टी बाधक रहेछन् नि। त्यो भएको कारणले तपाईँहरूले पार्टी त्यागेर सडकमा आउनुहोस्, सार्वजनिक सबैलाई आह्वान गर्नुहोस्, अनि हाम्रो चाहिँ लडाइँ माथि हुमिनेवाला छ, बल्नेवाला छ, जल्नेवाला छ है। यति भन्दै म यहाँबाट बिदा हुन चाहेँ होइन। धन्यवाद, नमस्कार।
र नागरिकता वितरण टोली त्यसको नाम राखिन्छ। नामै नागरिकता वितरण टोली। संसारमा नेपाल मात्र यस्तो देश हो जुन देशमा सरकार आफै तिमीलाई नागरिकता चाहिएको छ भन्दै खोज्दै मान्छे खोज्दै हिँडेर बोलाउँदै लिएर आएर नागरिकता दिन्छ। यस्तो संसारको अरू कुनै देश छैन। एउटा ड्राइभिङ लाइसेन्स लिनका लागि पनि तपाईँले पहिला फर्म भर्नुपर्छ, तपाईँलाई ट्रायल दिनुपर्छ, धेरै प्रक्रिया पुरा गरेपछि तपाईँले ड्राइभिङ लाइसेन्स प्राप्त गर्नुहुन्छ। ड्राइभिङ लाइसेन्स भन्दा सजिलो हुने गरिकन नागरिकता प्रदान गर्ने देश नेपाल मात्रै हो। नेपाल मात्रै संसारको एउटा यस्तो देश हो जुन देशले हरेक राजनीतिक परिवर्तनपछि कट अफ इयर भनेर कट अफ डेट परिवर्तन गर्छ, नागरिकता प्रदान गर्ने नयाँ आधारहरू तयार गर्छ। हामीले नागरिकता नीति भनेका छौँ। नीतिभन्दा माथि सिद्धान्त हुन्छ, सिद्धान्तभन्दा माथि अवधारणा हुन्छ। यो अवधारणाहरूका दृष्टिले संसारमा दुई प्रकारका देशहरू छन्। एउटा जस स्याङ्नियस प्रिन्सिपलमा विश्वास गर्ने देशहरू छन् नागरिकताका सम्बन्धमा भने अर्को जस सली प्रिन्सिपलमा विश्वास गर्ने देशहरू छन्। नागरिकतालाई लिएर कुनै पनि पार्टीको, कुनै नागरिकको स्वयं वा सङ्गठनको बेग्लै सिद्धान्त हुन पाउँदैन, बेग्लै नीति हुन पाउँदैन, बेग्लै विचार हुन पाउँदैन। त्यो नीति, त्यो सिद्धान्त त्यो राष्ट्रको हुन्छ, देशको हुन्छ। यस्तो जम्मा दुईवटा देशहरू, दुई प्रकारका देशहरू छन्। जस स्याङ्नियस प्रिन्सिपलमा विश्वास गर्ने देशहरूले वंशजका आधारमा नागरिकता दिने गर्छन्। म कानुनको विद्यार्थी हो। योभन्दा पहिलाको नागरिकता अध्यादेश खारेज गराउनमा म स्वयं पनि बहस पैरवीमा सर्वोच्च अदालतमा उत्रिएको हो। हामीले खारेज गराउँदै गरेको कुरा यहाँहरूलाई भन्दै गर्दा म आदरणीय बालकृष्ण न्यौपानेज्यूलाई सम्झिन चाहन्छु सम्मानपूर्वक। उहाँले अत्यन्त धेरै यसको नेतृत्व नै गरेर मेहनत गर्नुभयो। विचार जेसुकै होस्, त्यो जस स्याङ्नियस प्रिन्सिपलमा विश्वास गर्ने देशहरूले, यसलाई अङ्ग्रेजीमा the relation of the blood भनिन्छ, रक्तको सम्बन्धमा आधारित रहेर नागरिकता प्रदान गर्ने देशहरूको अवधारणा रहेका देशहरू उत्तर कोरिया जस्तो, नेपाल जस्तो, भुटान जस्तो, चाइना जस्तो, सुरुमा युके पनि थियो। यी देशहरूको क्याटेगोरीमा पर्ने देशहरूले कुनै एउटा कानुनी प्रक्रिया पुरा गरेकै आधारमा नागरिकता कसैलाई पनि प्रदान गर्न सक्दैन, गर्नु हुँदैन भन्ने सिद्धान्त हो। पहिलो र दोस्रो संविधान सभाका बेलामा 75वटै जिल्लामा घुमेर सबैसँग छलफल गरेर संविधान सभामा विषयगत समितिको अवधारणा पत्र तयार गर्दा हामीले बुझाएका थियौँ कि नागरिकता सम्बन्धमा जस स्याङ्ग्लिस प्रिन्सिपललाई आधार मानिनुपर्छ र राष्ट्रिय ऐक्यबद्धताको आधारसँग सम्बन्धित समितिले हामी जस स्याङ्ग्लिस प्रिन्सिपलमा विश्वास गर्ने देश हो भन्ने कुरो लेखेको छ। त्यसको विरुद्धमा हामी गयौँ। म यसमा त्यति धेरै जान्न। जस सली प्रिन्सिपलमा विश्वास गर्ने देशहरूले सामान्य प्रक्रिया जन्मेको आधारमा नागरिकता दिन्छन्। यी देशहरू कुन कुन हुन् मैले भनिरहन पर्दैन। अर्को कुरा, हामीले तपाईँ सम्झिनुहोस् कि अमेरिकाको राजदूत नेपाल आएर सन्तान जन्मियो भने उसले नेपालमा जन्मिएको सन्तानलाई पछि अमेरिकाको राष्ट्रपतिमा स्वीकार गर्दैन। 2 वर्ष अगाडि मात्रै उनीहरूले त्यहाँको उसमा संशोधन गरे। नेपालमै जन्मिए पनि हस्पिटलमा होइन, राजदूतावासभित्र जन्मिएको सम्म रहेछ भने मान्न सकिन्छ भने अमेरिकाको रक्षा मन्त्रालयको भवनमा सफा गर्ने मान्छेहरू पनि अमेरिकाको डिसीभित्रै जन्मिएका मान्छेहरू हुनुपर्छ। अर्को स्टेटकोलाई त्यो जागिर पनि दिँदैनन्। किन? किन चाइनाको चाहिँ एउटा निश्चित क्षेत्रमा जन्मिएका मान्छेहरू मात्रै पोलिट ब्युरो सदस्य हुन्छन्, मेनल्यान्डभित्र जन्मिएकाहरू मात्र किन हुन्छन्? किन इन्डियाको राष्ट्रपति भवनभित्रका चरा धपाउने मान्छेहरू त्यही क्षेत्रका मान्छेलाई मात्रै जागिर दिइन्छ? धेरै ठुलो अर्थ छ यसमा। नागरिकता एउटा परिचय पत्र मात्रै होइन। हामी जस इङ्ग्लिस प्रिन्सिपलमा विश्वास गर्ने भएको हुनाले नागरिकताको यो अवधारणामा समस्या छ, नीति त धेरै परको कुरा हो। अब अर्को महत्त्वपूर्ण कुरा, हामीले अहिले यी सन्दर्भहरूमा कुरा गरिरहँदाखेरि नागरिकताको विशेष सन्दर्भमा सीमाका विषयहरू आएका छन्। केपी ओली निकै राष्ट्रवादी देखिन्थे, त्यो आफ्नो भाउको जुनी फेरि पाएपछि 15 दिनका लागि मात्रै सत्ता लम्ब्याउनका लागि नागरिकता अध्यादेश किन ल्याए? किनकि सांसदहरू प्रयोग गरेर सरकार ढालिदिन्थे। समस्या संसदीय व्यवस्थामा छ। मैले यसमा यति धेरै अरू बोल्दिनँ। यो रहन्जेलसम्म यस्तो भइरहन्छ। संसदीय व्यवस्था हुन्जेलसम्म, सांसदले सरकार ढाल्न र बनाउने व्यवस्था हुन्जेलसम्म नागरिकतासँग सम्बन्धित यही श्रृङ्खला चलिरहन्छ भन्ने मात्रै हाम्रो निष्कर्ष हो। तपाईँहरूले हेर्नुभयो भने युवल नोआ हरारीको 21 Lessons for 21st Century, संसारको सबै देशहरूको जनसङ्ख्या अबको 5 पुस्तापछि जमिनको आकारभन्दा ठुलो हुँदैछ। सबै मान्छे एकै ठाउँमा बस्ने हो भने यो जमिनको साइज जत्रो छ पृथ्वीको, त्योभन्दा जनसङ्ख्याको साइज ठुलो हुँदैछ। अब संसारका सबै देशहरूको मुख्य एजेन्डा सरकार चलाउने र पार्टी चलाउनेहरूको दुईटा मात्रै छ, जनसङ्ख्या व्यवस्थापन र भूमि व्यवस्थापन। यो जनसङ्ख्या व्यवस्थापन र भूमि व्यवस्थापनसँग जोडिएको विषय हो। राजनीतिक दलहरूका धारणा के छन्? मैले यसमा पनि यति मात्रै जोडेँ, यहाँ फिजीकरण इत्यादि सिक्किमीकरण सबै हुँदै आउने नै अवस्था छँदैछ, हुँदै हो। र अर्को चाहिँ हामीले जम्मामा अब गर्छौँ कि अब हामी कता जान खोजिरहेका छौँ? पहिलो कुरा, यो नागरिकताको सम्बन्धमा जति दलहरू विपक्षमा छन् त्यति दलहरूलाई आउने चुनावमा भोट दिनु। संसद भवनभित्र यसलाई जलाउँछौँ, संसदको अभिलेखालयबाट यसलाई हामी हटाउँछौँ, संसद अभिलेखालयबाट यसलाई हामी डिलिट गर्छौँ। त्यसकारण यसका विरुद्धमा रहनेहरू, एमसिसीका विरुद्धमा रहनेहरू, यी दलहरूलाई मात्रै मतदान गर्नुहोस्। यसको तात्कालिक उपचार चाहिँ यो हो। यति भनेर बिदा लिन्छु। धन्यवाद।
नागरिक धेरै भएको राष्ट्र र हाम्रो चाहिँ भूगोल सानो, भूगोलभन्दा नागरिकता चाहिँ नागरिक धेरै भएको राष्ट्र हो। त्यसकारण हाम्रो नागरिकता नीति कठोर हुनुपर्छ। तर अघि हाम्रो आदरणीय नेता मैनाली सरले पनि भनिहाल्नुभयो कि हाम्रो चाहिँ प्रत्येक 10-10 वर्षमा नागरिकता नीति बदल्ने, नागरिकता भुल्ने र वैदेशिक हस्तक्षेप बढाउने चाहिँ जो परम्परा छ, यो चाहिँ यो मुलुकको लागि सबभन्दा खतरनाक चाहिँ तपाईँको चाहिँ परम्परा हो।
कुनै पनि राष्ट्रलाई सिध्याइदिनलाई त्यसको नागरिकता अर्को राष्ट्र अरू राष्ट्रियता भरिदिने, संस्कृति सिध्याइदिने, भूगोल सिध्याउने, यो चाहिँ तपाईँको चाहिँ मतलब राष्ट्रघाती कामहरू। र हामी कहाँ हाम्रो भूगोल पनि त्यस्तै समस्या छ। इन्डियासँग 72 ठाउँमा समस्या छ, कहिले सल्भ हुँदैन। त्यस्तै नागरिकता 10-10 वर्षमा समस्या आएको आइ छ। म के देख्छु भने यो देशमा जे हुनुपर्ने हो त्यो भइरहेको छैन, जे हुन नपर्ने हो, जे गर्न नपर्ने हो त्यो काम भइरहेको छ। राज्य प्रणाली 46 सालमा बदलियो, 63 सालमा बदलियो, भ्रष्टाचार बढ्यो, देश कमजोर भयो, जनता नागरिक झन्झन कङ्गाल भएर गए, झन्झन जीवनयापन गर्न जनजीविका पनि समस्या समस्या पार्दै आएको छ र राष्ट्रियतामाथि पनि छत विछत भइरहेको छ। यसको कारण के हो भने यो देशको उत्पत्ति, यसको कथा, यसको तपाईँको चाहिँ विशेषता, यसको चरित्र, यसको मूल्य मान्यता, मौलिकता विपरीत गएपछि समस्यामाथि समस्या, समस्यामाथि समस्या झन्झन बिग्रेर आएको छ। त्यसकारण म धेरै कुरा गर्न चाहन्न, धेरै साथीहरू पनि हुनुहुन्छ। मेरो एउटै कुरा के छ भने यो राज्य प्रणाली नेताको कुरा गर्नुहुन्छ त जसलाई समातेर छानबिन गर्नुहोस् त्यो भ्रष्ट निस्किन्छ, एउटा पनि गतिलो फेला पार्दैन, सबै छानबिन मात्रै गरिदिनुपर्छ है। एउटा दल आउँछ, उसलाई गाली गर्छ, त्यो दल पनि, त्यो पहिला गएको दल पनि त्यस्तै भ्रष्ट थियो, आउने दल पनि त्यस्तै भ्रष्ट छ। देश लुट्ने काम मात्रै भइरहेको छ। ऋण हेर्नुहोस् त, 18-19 खरब ऋण पुग्यो, यसपालि पनि 5 खरब ऋण लिने रे। 9 खरब ऋणको हिसाब देखाइदिनुहोस्, म आत्मदाह गर्छु। मेरो चुनौती छ राज्यलाई, सत्ताधारीहरूलाई, शासकहरूलाई। यस्तो विडम्बना, यस्तो लुट भइरहेको यो एउटा चाहिँ दुर्भाग्यपूर्ण अवस्था छ। त्यसकारण म आज नागरिकताको विषय त हाम्रो आजको उठान हो, मुख्य विषय हो। सँगसँगै यो राज्य प्रणाली, यो तपाईँको चाहिँ संविधान, यो बदल्नुपर्छ। यसको लागि म चाहिँ एउटा चाहिँ सम्पूर्ण पोलिटिकल एक्टरहरू, देशका देशभक्तहरू, राष्ट्रवादीहरू, सबलाई, समाजवादीहरू, प्रगतिशील सब एक ठाउँमा आउनुपर्छ। गोलमेज सम्मेलन आजको आवश्यकता हो। यो गोलमेज सम्मेलन गरेर यो देशको वास्तविक समस्याको पहिचान र यो देशको तपाईँको चाहिँ राष्ट्रियता, यसको जगेर्ना गर्न आजको आवश्यकता छ भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।